मैले 2082 सालको अनिवार्य नेपाली कक्षा 12 को प्रश्न नम्बर 8 मैले सल्भ गरेर ल्याएको छु। नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा वाच्य, नेपाली व्याकरणको एउटा महत्त्वपूर्ण पाठ वाच्य पढ्नेछौँ। ल, वाच्य तीन प्रकारको हुन्छ। एउटा हुन्छ कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्तृवाच्यमा कर्ता प्रधान हुन्छ, कर्ता भनेको काम गर्ने मान्छे। कर्मवाच्यमा कर्म प्रधान हुन्छ, कर्म भन्नाले जुन काम गरिन्छ। अनि भाववाच्यमा चाहिँ के हुन्छ भन्दा कर्ता भाववाच्यमा हुँदैन, के काम गरियो त्यो मात्र हुन्छ भाववाच्यमा। ल, अब हेरौँ सबभन्दा सुरुमा कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन। कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दा कसरी गर्ने, त्यसको केही नियम छ है। ल, सुरुमा यो हेरौँ, कर्तृवाच्यबाट कर्मवाच्य। ल, एउटा एक्जाम्पल हेर्नुस्, उनीहरूले मन्त्रीलाई भेटेछन्। अब यसलाई यो अहिले कुनमा छ? उनीहरूले मन्त्रीलाई भेटेछन्, यो अहिले कर्तृवाच्यमा छ, यो अहिले कर्तृवाच्यमा छ। अब यसलाई कर्मवाच्यमा बदल्दा कसरी बदल्ने? उनीहरूद्वारा मन्त्री भेटिएछन्। अब यो कसरी भयो, यो जान्नको लागि तल यहाँ नियमहरू छ। के छ नियम हेरौँ। पहिलो नियम, कर्तामा बाट वा द्वारा विभक्ति थप्ने। यहाँ हेर्नुहोस्, उनीहरूले यो लेलाई हटाएर यो लेको ठाउँमा द्वारा अथवा बाट लाउन सकिन्छ है। ल, अर्को मैले द्वारा लगाएको छु, बाट पनि लाउन सक्नुहुन्छ। ल, अर्को 2 नम्बरको नियम, कर्मको लाईलाई हटाउने। ल, मन्त्रीलाई, यो लाई छ हैन, यो लाईलाई हटाउने, हटाएर यहाँ केही नलेख्ने। हेर्नुहोस्, मन्त्री मात्र छ। ल, मन्त्री लाई हटो। अर्को 3 नम्बर, क्रियाको धातुमा इ थप्ने। यहाँ भेटेछन् हैन, यहाँ भेटेछन् भन्ने छ, यसलाई भेटिएछन्, भेटिएछन्, यो एकारलाई इकारमा बदलियो, भेटिएछन्। ठिक छ। ल, बुझ्नुभयो होला, तीनटा नियम भयो। अब चौथो नियम के छ? लिङ्ग वचन पुरुष आदर अनुसारको क्रियापद राख्ने। ठिक छ, यो लिङ्ग वचन हैन अनुसार अनि काल अनुसारको चाहिँ यहाँ पनि क्रिया राख्नुपर्छ, क्रियापद राख्नुपर्छ। अर्को, इच्छार्थक र आज्ञार्थक क्रियापद भए एक वचनको कर्म छ भने इयोस र बहुवचन भए इयुन थप्ने। यदि इच्छार्थक वाक्य छ हैन अथवा आज्ञार्थक वाक्य छ, इच्छार्थक भनेको आफूलाई इच्छा लागेको कुरा हैन, कसैलाई इच्छा लागेको कुरा भन्दाखेरि आउने सब वाक्यलाई इच्छार्थक वाक्य भनिन्छ।
बहुवचन भए चाहिँ इयुन थप्नुपर्छ हामीले।
अर्को आज्ञार्थक भनेको कसैलाई आज्ञा दिँदा प्रयोग हुने चिज हो आज्ञार्थक। यो क्रियापद भए एक वचन यदि छ भने इच्छार्थक अथवा आज्ञार्थक कुनै पनि यदि एक वचन छ भने त्यसलाई इयोस बनाउनु पर्छ हैन, र बहुवचन काल पक्ष र भाव परिवर्तन गर्नु हुँदैन। जे हामीलाई जस्तो दिएको छ यहाँ, उनीहरूले मन्त्रीलाई भेटेछन्, उनीहरूद्वारा प्रधानमन्त्री भेटिएछन् भनेर लेख्न पाइएन। यसरी त भाव चेन्ज भइदियो। ठिक छ, भाव चेन्ज भइदियो। अथवा काल, उनीहरूले मन्त्रीलाई भेटेछन्, उनीहरूद्वारा मन्त्रीलाई भेटिँदैछ पनि गर्नु भएन, त्यसरी काल चेन्ज भइदिन्छ, बुझ्नुभयो नि। त्यसैले जे छ त्यही कालमा हामीले बनाउनु पर्छ, त्यसमा चेन्ज गर्न पाइँदैन। दुईटा उदाहरण छ यहाँ। म कविता लेख्छु, अब यसलाई बनाउँदा म को म भइहाल्यो, अनि कर्तासँग द्वारा अथवा बाट लाउन सकिन्छ। यहाँ म द्वारा लेख्ने, म बाट पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, कि द्वारा लाउने कि बाट लाउने। म बाट, म द्वारा कविता लेख्छुलाई लेखिन्छ।
ठिक छ, यहाँ इ लाउनुपर्छ, इ थप्नुपर्छ है। ल अर्को छ गायकले कर्णप्रिय गीतहरू गाए। ठिक छ, अब गायकलेमा के यो लेला हटाइदिने अनि द्वारा लगाइदिने, गायकद्वारा। ठिक छ, गायकद्वारा भयो, कर्णप्रियको कर्णप्रिय, गीतहरूको गीतहरू, गाएलाई गाइए, इ थपिदिने, सिद्धियो। ल हामीले यो सिद्ध्यायौँ, कर्तृवाच्यबाट कर्मवाच्य सिद्ध्यायौँ। अर्को के छ? कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन। ल अब कर्तृवाच्यबाट भाववाच्यमा परिवर्तन हेरौँ। यसबाट यो अब हेरौँ के छ यसको नियमहरू। ल एक नम्बर, कर्तालाई हटाइदिने अथवा तपाईहरुलाई हटाउन मन छैन भने त्यसलाई ब्र्याकेटले घेरिदिनुपर्छ। ठिक छ, कर्तालाई हटाउने, कर्ता म भए आफू बनाउने, कर्ता चाहिँ यदि म छ हैन, मैले भात खाएँ भन्दा आफूद्वारा भात खाइयो भन्नुपर्छ, मलाई आफू बनाउनुपर्छ, त्यति बुझ्नुस् है। म भए आफू बनाउने, यहाँनिर म लेखिदिन्छु म भए आफू, म भए आफू बनाउने। ल अर्को के छ 2 नम्बर, त्यही अघिको जस्तै यी थप्नु पर्यो हैन। ल इच्छार्थक र आज्ञार्थक भए योस थप्नु पर्यो। यसमा चाहिँ इच्छार्थक भए पनि आज्ञार्थक भए पनि क्रियाको धातुमा चाहिँ योस थप्नुपर्छ। हेरौँ उदाहरण, ऊ पोखरा घुमेकी थिए, ऊ पोखरा घुमेकी थिए। अब यसलाई भाववाच्यमा बनाउँदा ऊलाई हटाइदिने अथवा ऊद्वारा लेखेर यसरी ब्राकेटमा पनि घेर्न सक्नुहुन्छ। म यहाँ तपाईहरुलाई एउटा एक्जाम्पल देखाइन्छु। यसरी ऊद्वारा यसरी ब्राकेटमा घेरेर अनि यो पनि लेख्न सक्नुहुन्छ है। ल सबभन्दा राम्रो चाहिँ के छ, कन्फ्युजन हुँदैन, हटाइदिनुस्, कन्फ्युजन के राख्नु, हटाइदिनुस्, यो लेख्दै नलेख्नुस्, डाइरेक्ट लेख्नु पोखरा घुमेकी थिएलाई पोखरा घुमिएको थियो। यो घुमेकीलाई यसमा यी थप्नुपर्छ अघिको जस्तै घुमी, यो ममा यो एकार छ, एकारलाई हटाएर एकार लाग्यो हैन, घुमिएको थियो। काल चेन्ज गर्नु भएन, यो पनि थियो, यो पनि थियो भयो। ल एउटै काल भयो। तपाई आज यहीँ बस्नुहोस्, तपाई आज यहीँ बस्नुहोस्, यो के भयो? आज्ञार्थक। आज्ञार्थक भयो। पहिलो तपाईलाई हटाइदियौँ, तपाई यहाँ छैन, आजको आज यहीँको यहीँ बस्नुहोस्, बस्नुहोस् के हो? आज्ञार्थक हो। आज्ञार्थकलाई हामीले के बनाउने भनेको छ? इयोस्, आज यहीँ बसियोस्। ठिक छ, बस्नुहोस्लाई बसियोस्। ल बुझ्नु भएन भने फेरि एकचोटि रि गर्न सक्। अब 3 नम्बर हेर्नुहोस्, 3 नम्बरमा के छ? कर्म र भावबाट कर्तृवाच्यमा परिवर्तन। ठिक छ। ल अब के भइदियो, यसबाट यो पनि बन्छ, यो पनि बन्छ। ठिक छ, यसबाट यो पनि बन्छ, यसबाट यो पनि बन्छ। ल के छ, कर्म र भावबाट कर्तृवाच्यमा बनाउँदा के गर्ने? बाटद्वारा हटाइदिने, कर्ता छैन भने नयाँ कर्ता थप्ने। अब भाववाच्यमा त कर्ता हुँदैन नि त हैन। ल अर्को के छ, सजीव कर्ममा लाई विभक्ति थप्ने। ठिक छ, यहाँ विभक्ति चाहिँ लाई थप्नुपर्छ कर्ममा। ठिक छ। ल अब धातुको इ हटाउने, जुन अब इ हामीले थपेका थियौँ त्यो इलाई हटाइदिने अनि कर्ता अनुसारको क्रिया लाउने। ठिक छ, कर्ता अनुसारको क्रिया लाउने। ल अब इयोस र इउनलाई आज्ञार्थक वा इच्छार्थक बनाउने, आज्ञार्थक अथवा इच्छार्थक बनाउनु पर्छ। ठिक छ, आज्ञार्थक भनेको इउन हैन, आज्ञार्थक वा इच्छार्थक बनाउनु भइहाल्यो। ल अर्को छ, तिमीद्वारा उनी हँसाएका, सरी, तिमीद्वारा उनी हँसाएका छौ रे, यो के भयो? कर्मवाच्य। ठिक छ, तिमीद्वारा उनी हँसाएका छौ रे। अब यसलाई कर्तृवाच्यमा लाँदा कसरी गर्ने? यो द्वारालाई हटाइदिने र ले लाउने। तिमीले, उनी, उनी त उनी भइहाल्यो, तर यहाँ अब लाई लाउनु पर्यो। तिमीले उनलाई हँसाएका छौ रे, अरू त सेम भइहाल्यो कर्तृवाच्यमा है। ल अब यसरी प्रायः जसो चाहिँ कर्तृवाच्यबाट चाहिँ कर्मवाच्य अथवा भाववाच्यमा बनाऊ भनेर आउन सक्छ। ल अब हेर्नुहोस्, गृह कार्य गरियोस्, यो के भयो?
भाववाच्य, ठिक छ। गृह कार्य गरियोस् भाववाच्य। अब यसलाई कर्तृवाच्यमा बनाउँदा तिमी गृह कार्य गर, तिमी गृह कार्य गर, यो के भयो? आज्ञार्थक भयो, ठिक छ। ल, आशा छ बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने फेरि एकचोटि रि गरेर सुन्नुहोस्। ल, अब मैले 2082 सालको अनिवार्य नेपाली कक्षा 12 को प्रश्न नम्बर 8 मैले सल्भ गरेर ल्याएको छु, त्यो पनि हेर्नुहोस् एकचोटि। यहाँ क्वेसन छ मसँग, यहाँ 2082 साल एसएलसी एनइबी ग्रेड XII है 12। ल, विषय कोड यहाँ छ 0021 है। ल, यसरी 4 5 भयो। अनि क्वेसन नम्बर 8 को ख, वाच्य परिवर्तन गर्नुहोस्। अनि के छ? यसपालि बिदामा पोखरा गइन्छ, फेवातालमा नौका विहार गरिन्छ, सराङकोटबाट माछा पुछ्रे हेरिन्छ, त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिइन्छ। ल, अब यो कुन वाच्यमा छ? यसो हेर्दाखेरि यो भाववाच्यमा छ जस्तो देखिन्छ। यसपालि बिदामा पोखरा गइन्छ है। ल, अब यसलाई तपाईहरू कर्तृवाच्यमा बदलिनुहोस् है। यसपालि बिदामा पोखरा गइन्छ, अब यसलाई बदलिँदा के हुन्छ? म यसपालि बिदामा पोखरा जान्छु। अर्को हेर्नुहोस्, फेवातालमा नौका विहार गरिन्छ, अब यसलाई म फेवातालमा नौका विहार गर्छु, सिम्पल। सराङकोटबाट माछा पुछ्रे हेरिन्छ, म सराङकोटबाट माछा पुछ्रे हेर्छु, ठिक छ। ल, त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिइन्छ, म त्यहाँका पर्यटकीय स्थलहरूबाट आनन्द लिन्छु, सिम्पल। ल, 2082 को पनि मैले सल्भ गरेर हालिदिएको छु। अलिकति प्र्याक्टिस गर्नुहोस् र कुनै गाह्रो लागेको क्वेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो पनि सल्भ गरेर हालिदिन्छु। हस् त, धन्यवाद।